नमस्कार, डीएसटिभी दार्जिलिङमा यहाँहरूलाई स्वागत गर्दछु। प्रस्तुत छ आजका प्रमुख खबरहरू। मिरिकखण्ड प्राथमिक स्वास्थ्य केन्द्रद्वारा प्राकृतिक आपदाबारे सचेतना कार्यक्रम सम्पन्न। स्वतन्त्रता सेनानी वीर बिरसा मुण्डाको 144औं जन्मजयन्ती चाल्सामा उपस्थित थिए मन्त्री गौतम देव। हाउस फर अल योजना अन्तर्गत कालेबुङ नगरपालिकाको पहलमा घर हस्तान्तरण। पानीघट्टा परिसरमा पनि धुमधामको साथमा मनाइयो स्वतन्त्रता सेनानी वीर बिरसा मुण्डाको 144औं जन्म जयन्ती। खरसाङ लङ भ्यू चिया कमानमा अहिलेसम्म तलब खर्च नदिएको गुनासो। मिरिकमा चियाबारीमा नामक गीती एल्बमको गरियो छायाङ्कन। यवन मोथेको दुई दिने जीवनभित्र रहेको एउटा गीतलाई गरियो सार्वजनिक। कालेबुङ विद्यार्थी मोर्चाले मनाए आफ्नो 12वां स्थापना दिवस। टिङलिङ पर्यटन क्षेत्रमा पर्यटकहरूको आगमनमा वृद्धि। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखाले गरे पत्रकार सम्मेलन। सांसद एवं बीजेपी जिल्ला अध्यक्षमाथि लगाइएको आरोपको जिल्ला अध्यक्षले गरे खण्डन। कालिम्पोङ क्राउनद्वारा निर्माण गरिएको म्युजिक भिडियो फुललाई गरियो सार्वजनिक। आइसिएद्वारा कालिम्पोङ दिशा हलमा एक दिवसीय कार्यशाला सम्पन्न। गोरामोमो जनचेतना सङ्घर्ष समितिको कार्य युद्धस्तरमा। होटल मोहितदेखि युथ होस्टेलसम्मको सिन्डिकेटको गरियो उद्घाटन। नगरकट्टामा पनि धुमधामको साथ स्वतन्त्रता सेनानी वीर बिरसा मुण्डाको जन्मजयन्ती पालन। खरसाङ नगरपालिकामा पानीको समस्या सुरु।